धेरै स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तपाईँले रिपोर्टिङ गर्ने क्रममा गणेश नेपालीको विषयमा जो चाहिँ आत्मदाह गरेका थिए, उहाँले चाहिँ आत्मदाहपछि तपाईँ रिपोर्टिङमा जानुभयो, यस घटनालाई तपाईँले कसरी लिनुभएको छ त?
यो घटना एकदम दुःखदायक घटना हो। दुःखदायक घटना मात्र यो चाहिँ एउटा विद्रोह पनि हो।
कसरी?
कसरी विद्रोह भनेदेखि जुन सरकार पक्षबाट साथै जुन समाजमा घटिरहेका जति पनि कुराहरू छ, यो कुराहरू चित्त नबुझेपछि चाहिँ जुन गणेश नेपालीज्यूले आफूले नै यो आगोमा जलाएर चाहिँ अब हामी युवाहरू चुप लाएर बस्दैन है, यदि तपाईँहरूले गल्ती गर्नुहुन्छ र जनताको हित विपरीत तपाईँले कदम चलाउनुहुन्छ भनेदेखि चाहिँ हामी नेपाली जनता चाहिँ चुप लाएर बस्दैनन्। म आफैले त मेरो जिउमा जुन आगो पेट्रोल छ र आगो जलाएँ, तर अब म होइन अर्को युवाहरूले चाहिँ अब जसले त्यस्ता नराम्रो गर्छ तिमीहरूलाई चाहिँ जलाउन सक्छ है भनेर चाहिँ उहाँले सङ्केत गराउनु भएको छ क्या।
त्यो अवस्था, हजुर,
खास यो कुरा चाहिँ
यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
यो अवस्था सृष्टि गर्नु कुरामा चाहिँ हामीले अलिकति विगतलाई हामीले हेर्नुपर्छ, पास्टलाई एकदम हेर्नुपर्ने कुराहरू देख्छु।
हजुर।
कसरी भन्दाखेरि चाहिँ म भन्छु है, नेपाली जनताले 2072 सालमा भूकम्पमा गएर नेपाली जनताले धेरैको के अरे जीवनमा चाहिँ प्रभाव पारेको थियो र कयौँ सयौँ मान्छेहरू बित्नुभयो। सयौँ मान्छेहरू बितिसकेपछि आफ्नो घर धनजन जति पनि थियो त्यो त्यसबाट मान्छे प्रभावित भइसकेको थियो। त्यसपछि अर्को एउटा कारण के पनि छ भन्दाखेरि चाहिँ फेरि लकडाउन भयो, विश्वभरि लकडाउन भइसक्यो। लकडाउन भइसकेपछि चाहिँ मान्छेले आफ्नो व्यापार व्यवसाय गुम्यो, आफ्नो जागिर गुम्यो र मान्छे सङ्कटमा पऱ्यो र हजारौँ मान्छेहरू मरे नेपालमा पनि। त्यसपछि मान्छेको लकडाउन परिसकेपछि समस्याको माथि समस्या थपिँदै थिए, समस्या थिए, तर नेपाल सरकारले चाहिँ यी मान्छेहरूको जुन समस्या र भावनालाई बुझ्न सकेन।
थियो, समस्या थियो।
कसरी बुझ्न सकेन भन्दाखेरि सुन्नुहोस् है, अब मान्छे त घाँस पास कपास त अति आवश्यक छ नि त, काम नभएपछि त खान पाउँदैन।
हजुर, छ, पाउँदैन।
त्यत्रो वर्षसम्म काम गर्न पाएन, घरभित्र थुनेर बस्नुपर्ने अवस्था भयो।
भयो।
अनि त्यसपछि व्यवहार व्यवसाय चलेन, त्यसपछि पसलहरू घाटा गए, सामानहरू बिग्रे, त्यसपछि आफू भएको रोजगारहरू गुमाए र त्यसपछि मान्छे लस गइसक्यो।
ओहो।
त्यसपछि एउटा कुरो प्रभाव के भन्छ, मान्छेको जनताको चुलो चुलोमा प्रभाव पर्न थाल्यो, खाना पाक्न थालेन, चुलो बाल्न थालेन। त्यसपछि चाहिँ मान्छे आक्रोश लियो र सरकारले के राहत स्वरूप केही त दियो होला, तर मान्छेको मानसिकमा प्रेसर परिसकेको थियो। धेरै नेपालीहरूको मन मस्तिष्कमा प्रेसर परेको छ अहिले पनि। कसरी परेको छ भनेदेखि चाहिँ एउटा अभावको कारणले भयो, आर्थिक सङ्कटको कारणले भयो भनेदेखि चाहिँ कतिजनालाई चाहिँ एउटा कुरो के परेको छ भनेदेखि चाहिँ यो प्रेसर दबाब आएको छ क्या, दबाब।
हो, तपाईँले यहाँ जोड्दाखेरि जस्तो कि अमेरिकाले लकडाउनमा एक परिवारलाई $1000 दियो, तर अहिलेसम्म त नेपाललाई त एक परिवारलाई काहीँ पनि दिएको छैन।
हजुर, दिए छैन। अर्को कुरो चाहिँ अर्को मैले यो कुरो के भन्दैछु भनेदेखि सुन्नु है, नेपाली जनताहरू धेरै सहर बजारमा आश्रित भएर बसेको छ र जो भाडामा बसेको छ नि, लकडाउनमा काम भएन तर फुल भाडा लियो, घरबेटीले कहिले पनि भाडामा छुट दिएन, ब्याङ्कमा लोन लियो, ब्याङ्कले कहिले पनि लोन छुट दिएन होइन।
धनी देशले त दियो भने त गरिब देशलाई झन् गाह्रो छ। ब्याङ्कले फुल तिरेन। ओ।
त्यति बेलाको समयमा नतिर्दाखेरि पनि लोन के पैसा नउठ्ला भनेर दिनमा 10 चोटि फोन गरेर तर्साई तर्साई मान्छेबाट पैसा असुलेको छ। सहकारीमा पैसा राख्यो, सबै सहकारीका त्यो ठुलो ठुला नेताहरू मान्छेहरू मिलेर गम गम खाइदिए। अलि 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 अलिअलि भएको हजुर
अनि के यो अवस्था चाहिँ थियो र उनको गणेशजीको यो अवस्था थियो र उहाँले चाहिँ लोन लिएको
एकदम थियो। उहाँ पनि यसको शिकार नै हो। म भन्दैछु यसको असर होइन, यसको प्रभाव नै हो।
असर होला उहाँलाई।
तपाईँ सुन्नुहोस् न है, उहाँ त मास्टर डिग्री गरेको मान्छे पो हो त।
त्यो असर र प्रभाव एउटै हो।
मास्टर डिग्री गरिसकेको मान्छेले यसरी आत्मदाह गर्नुपर्ने, एउटा पठाउ के अरे एउटा बाइक खोजेर पठाउ चढेर हिँड्नुपर्ने बाध्यता भनेको त तपाईँ सोच्नु न।
रोजगारी पाएन,
त्यो पनि के चिजमा, त्यो पनि एकदम राम्रो विषयमा गरेको छ, चिकित्सा उसमा गरेको छ है।
लोनमा त्यो पनि।
अनि मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि
भनेपछि यो फ्रस्ट्रेसनको एउटा चाहिँ ऊ पनि असर।
फर्स्ट भन्दा किन सबै गुरुस् न, मान्छेमा एउटा कुरो चाहिँ तिनवटा चिजमा धेरै प्रभाव पऱ्यो के, एउटा मेन्टली पऱ्यो, एउटा भौतिक हिसाबले पऱ्यो, एउटा आर्थिक हिसाबले पऱ्यो के। तर यही कुराहरूमा सरकारले कहिले पनि ध्यान दिएन।
होइन, पढे लेखेको
त्यो ध्यान नदिइसकेपछि न पुरानो सरकार, दुई तिहाईका सरकार त पहिला केपी ओली र यो जुन शेरबहादुर देउवाको सरकार पनि थियो नि त।
ओ थियो।
त्यसपछि सरकारले जनताको जुन इच्छा भावना नबुझिकन उनीहरूले आफ्नै प्रकारले देश सञ्चालन गरिरहने, सरकार चलाइराख्ने भावनामाथि खेलबाड गरेको लागि जेनजी विद्रोह जन्म्यो। जेनजी विद्रोह जन्मेपछि जनताले के गर्यो, 2/3 एक छापे हानेर 2/3 सरकार नयाँ जेनेरेसनले दियो। हो किन भन्नुहोस् न, त्यो त्यतिकै दिएको होइन नि त, यो वितृष्णा हो, जनताको वितृष्णा थियो नि त।
हो।
जनताको वितृष्णा, जनताको जुन प्रस्फुटन हो नि त, आन्दोलनको प्रस्फुटन थियो मैले देखे अनुसार चाहिँ।
हजुर।
तर अहिलेको सरकारले चाहिँ जुन नयाँ जेनजी सरकारले ओहो अब जनताको भावना बुझ्नुभयो, जनतालाई सहज हुने कुराहरू अब ल्याउँछ होला भनेर चाहिँ जनताले अपेक्षा गरेको थियो, तर त्यो अपेक्षा आएन।
हो।
कसरी आएन भनेदेखि चाहिँ अब यो जति आर्थिक जुन वर्षको जुन बजेट भाषण त भयो, कर्मचारीको तलब बढायो, मजदुर, बेरोजगारी युवा, किसानको लागि केही पनि प्रोग्राम ल्याएको छैन। यहाँ कर्मचारीको तलब त बढाइदियो, त्यसपछि जो मजदुर, किसान, व्यापारीहरू छ नि उनीहरूलाई कर बढाइदिए। त्यसपछि यतिसम्म हो कि मैले एउटा कुरो विदेश तपाईँको मिडियाबाट एउटा कुरो के खोलाउन चाहन्छु भनेदेखि चाहिँ नेपाली जनता बेरोजगारी भइसकेपछि दुईवटा क्षेत्रमा लागेको छ। धेरै जस्तो दुई अप्सनको रूपमा दुईवटा काममा चाहिँ धेरै लागेको छ। एउटा चाहिँ यो राइडर सेयरिङ राइडरमा लागेको छ, पठाउ चलाउने, इनड्राइभ, याङ्गो अनि के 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 भनेर छ, त्यसमा लागेको छ एक जमात। एक जमात युवाहरू चाहिँ सोसियल मिडियामा लागेको छ, जस्तै युट्युब, फेसबुक होइन, अनि त्यसपछि टिकटक चलाउने त्यो क्षेत्रमा लागेको छ क्या दुईवटा।
त्यहाँबाट अलिकति आर्थिक चाहिँ आर्जन होस् भनेर।
त्यहाँबाट के भने आफू बाँच्ने आधार के, अरू काम केही छैन, के गरौँ गरौँ भनेदेखि लगानी गरौँ, लगानी छैन होइन, अनि अरू काम गर्ने जागिर खोजौँ, कसैले जागिर दिने, कम्पनीहरू सबै डुबिरहेको छ, जागिर दिन सकेन, सरकारले भ्याकेन्सी खोलेकै छैन, सरकारले 100 जनाको भ्याकेन्सी गरेर यहाँ 5000 जनाले 10,000 जनाले फर्म भर्छ, कम्पिटिसन हाई छ, जागिर पाउन सकिँदैन।
लाखौँलै गर्छ।
अब के गर्ने, विदेश जानेहरू विदेश जान्छ, विदेशमा पनि भनेको छ त्यतिकै पनि के अरे भिसा लाग्दैन। जस्तै यो अहिले गणेश नेपाली पनि विदेश जान तयार हो नि त, भिसा नलागेकोले गर्दा बसिरहेको, नभए उहाँ विदेश गइसक्थ्यो। मैले भन्नु खोजेको चाहिँ नि गणेशको परिवारमा पनि तपाईँ सोध्नु है, उहाँ मुगुदेखि काठमाडौँ आयो पढ्नका लागि, पहिला आयो होला, के गरेर आयो, बिहे गर्यो, छोराछोरी जन्म्यो, यहाँ बस्न थाल्नुभयो। छोराछोरीले त ल बाबा मलाई यो मिठाई चाहियो त भन्ला, बुढीले भन्ला ल भरे तरकारी ल्याउनु पऱ्यो, के अरे खाना चामल छैन सिद्धियो भन्ने भन्यो होला।
भन्छ।
उसलाई प्रेसर पर्यो, विदेश जानलाई एप्लाई गरेको छ, भिसा कहिले आउने थाहा छैन, त्यो पनि दलाले दलालले जन्जालले फसिरहेको हुन्छ, काम भनेको बेलामा हुँदैन। त्यसपछि विकल्प, अनि मैले भनेको विकल्प रूपमा अरू के छ भन्दाखेरि केही पनि नभएपछि उसले एउटा के अरे ब्याङ्कमा आफ्नो जग्गा राखेर बाइक निकाल्यो क्या, बाइक निकालेको छ।
अब मैले यहाँ रोकेँ तपाईँलाई। जीविकोपार्जनको लागि।
यसको लागि के गर्ने भन्दाखेरि अब राइड सेयरिङ गर्ने, राइड सेयरिङ चलाउँदाखेरि चाहिँ अलिअलि परिवार पाल्न सक्छ कि होइन। त्यसमा पनि सरकारले यति निरङ्कुश प्रकारले प्रस्तुत भयो कि यो ट्राफिक प्रहरी साथसाथै यस नेपाल सरकारले चाहिँ 5000देखि 1 लाखसम्म जरिवाना ल्याउने भनेर तर्सित बनाइदियो कानुन त्यो प्रस्ताव।
जनतालाई।
अनि त्यसपछि ठुला ठुला ट्राफिकको यस्तो फुली लाउनेहरू, एसपी डिएसपी के के भन्छ नि, एसएसपीहरू, अनि ठुला ठुला एआइजीहरूले के अरे अब यो नेपाली जनतालाई ठिक पार्नको निम्ति अनुसन्धान लाग्दा अब 5000देखि चाहिँ 1 लाखसम्म जरिवाना गर्नुपर्छ भनेर भन्न थाले।
बिआइजीहरू।
त्यसपछि उनीहरूले के गर्न थाल्यो भने ट्राफिक प्रहरीले चाहिँ लुकेर पुरा हेर्ने, कसले गल्ती गरेछ भने हेर्ने, छ्याप्प समात्ने, चिट काटिदिइहाल्ने। त्यो मैले भनेको यो जुन गणेश नेपालीको प्रब्लम के भने त्यो राति भने चलाएको रहेछ, रातको 2 बजी पनि उहाँले चिट काटेको रहेछ क्या। पहिला दाइले पैसा लगेर गएर त्यहाँ तिरेर आएको रहेछ एउटा विडम्बना। त्यसपछि फेरि बिहान आएर त्यो के अरे ऊ चलाउने बेलामा त फेरि ट्राफिकले जबरजस्ती कुनै पनि त्यो नियम कानुन विपरीत नै गरिसके मान्छे आक्रोश भयो क्या। त्यो पेलनमा परेपछि हुन्छ नि, एकदम पेलनमा परेपछि त्यो धेरै थिचे पनि स्पिडिङ धेरै धेरै उब्रिन्छ भन्छ नि, खास त्यो भएको हो क्या। किनभने एकचोटि दुईचोटि तिनचोटि तिन चारचोटि गर्दाखेरि कमाउनु जम्मा यति दिनभरि चलाउँदा चलाउँदा त 1500 2000 पनि कमाउँदैन। ट्राफिक चिट काटिदिन्छ, 5000देखि 1 लाखसम्म काट्छु भनिन्छ, मान्छे तर्सेन। त्यसमा पनि अर्को कुरो के एउटा कुरो मिसिएको छ भनेदेखि ट्राफिक के नगर प्रहरीले चाहिँ के गरेको छ भने मेरो मोबाइल फुटेको छ त्यो दियो, तिमीले फुटायो भन्छ। अब बठाउ चलाउने मान्छेले त फुटारेको त हो जस्तो मलाई लाग्दैन। उसले के गर्ने क्रममा त्यो के गर्ने क्रममा झरेको हुनसक्छ।
के रहेछ घटना त्यो?
त्यसपछि बदला चाहिँ त्यही के अरे गणेश नेपालीसँग लिइरहेको छ। त्यसपछि गणेश नेपालीले के भने त्यो मोबाइल किन्दै कमसेकम 20-25 हजार लाग्छ, त्यो कहाँबाट लिएर तिर्नु, कि किस्त अहिले ब्याङ्कमा किस्त, बाइकको किस्त तिर्नु छ 2-3 दिन बादमा, त्यो परिवारमा घरमा के के छ, छोरी स्कुल छ, स्कुल यति धेरै महँगो छ, यो भर्खरको नर्सरीहरू हुन्छ नि अति महँगो छ।
भनेपछि उनलाई तनाव भयो, परिवार पाल्नु छ।
अनि उसको लाइफ कस्तो प्रेसर पऱ्यो भने किन त्यसमा पनि उसले गल्ती पनि गरेको छैन। साइड कुनै पनि ठाउँमा साइड लागेर बसेको त ऊ थाकेको पनि हुनसक्छ, ऊ बिराम पनि हुनसक्छ। ओहो तपाईँलाई के भयो भने सोध्नु पर्ने हो नि त खास त, छट चिट काट्ने भनेर लगाएको थियो। त्यो पनि त्यो आफ्नो जग्गा धितोमा राखेर किनेको बाइकलाई अनि ट्राफिक बोलाएर शक्तिको दुरुपयोग गरेको देख्छु म। प्रयोग गरेर पुरा फोन गरेर त्यो बाइकले उठाउनु पर्यो भनेर चाहिँ गाडी ल्याएर बाइकमा हाल्दै गर्दाखेरि सुन्नु न कति टाइम ऊ भन्छ नि। त्यसपछि राज्यबाट एउटा कुरो के हो भनेदेखि अति नै गरेको देख्यो कि अति गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ उसले एउटा विद्रोह गर्यो के, यदि तिमीहरूले मलाई अन्याय गर्छ, म अन्यायको विरुद्धमा मैले त दुःख पाएँ पाएँ, समस्या भोग्यो भोग्यो, मेरो जीवनमा चाहिँ यस्तो कष्ट भयो, अब आउने मेरो पुस्ता, अब आउने मेरो युवाहरू, मेरो देशका युवाहरूले चाहिँ यस्तो दुःख कसैले पर्न नपरोस्, म मरेर देखाइदिन्छु भनेर चाहिँ उसले आफ्नो प्राण त्याग्ने डिसिसनमा पुग्नु भयो क्या। त्यसपछि चाहिँ एउटा कुरो सोच्नु न, साधारण मान्छेले, तपाईँ हामी सोझो मान्छेले बाइकमा पेट्रोल निकालेर आफ्नो जिउमा छर्केर पेट के अरे आगो सर्कन सक्छ त? साधारण सोच विचार भयो। अनि यो पिरियडमा फेरि एउटा कुरा राज्यबाट बचाउने कोसिस गरेको पनि देखिनँ क्या, विचार उसको भावनाले बुझ्दिने कोही छैन क्या। त्यहाँ देख्दै गर्दा के अनि मान्छे भए पनि भावना बुझिदिएन कि, कसैले पनि भावना बुझिएन कि।
होइन, वरतिर परतिर मान्छे भयो नि त्यस्तो कुनै देखिएन।
मैले देखे अनुसार चाहिँ कसरी भावना बुझिन भनेदेखि चाहिँ अब वरिपरिको मान्छेले हाम्रो नेपालीको बानी के छ भनेदेखि चाहिँ के भइरहेछ, कसैलाई अन्याय भइरहेछ भने उसले गल्ती गर्यो होला, त्यही भएर कराएर उस दर्शकबिन मात्र, त्यहाँ त भिरै थियो नि त, पासपोर्ट बनाउनेको लाइनै थियो। तर पनि पेट्रोल झिक्दै गर्दाखेरि हेर्नुहोस् है, बाइकबाट पेट्रोल झिक्दै गर्दै अब यसले नराम्रो लिन सक्छ, साइकोलोजी हुन्छ नि, एउटा स्मार्ट हुन्छ नि त्यो, अब यसले जुनैसुकै कदम उठाउन सक्छ, यो गर्नु हुँदैन भनेदेखि एउटा सरकार पक्ष पनि सोच्नु पर्थ्यो। अर्को एउटा महत्त्वपूर्ण म चाहिँ के भन्छु भनेदेखि एउटा महत्त्वपूर्ण कुरा के खुलासा गर्न चाहन्छु भने, नेपाल प्रहरी लिँदाखेरि बोला लिइसकेपछि पुरा ट्रेनिङ पठाउँछ, ट्रेनिङ लिन्छ है नेपाल प्रहरीको भर्तीमा। सशस्त्र प्रहरीको पनि ट्रेनिङ हुन्छ, आर्मीमा पनि ट्रेनिङ हुन्छ। यो अहिले नगर प्रहरी बेला जति पनि मान्छेहरू लिएको छ नि, विथआउट ट्रेनिङ प्राप्त फर्म भऱ्यो, त्यतिकै नगर वर्दी लगाइदियो, त्यो पठाइदियो।
पठाइदियो।
उनीहरूसँग ल्याक अफ नलेज छ के, केही छैन क्या। मान्छेको साइकोलोजी कसरी स्टडी गर्ने, यो मान्छेले कतिसम्म गर्नुहुन्छ कि हुँदैन, कतिसम्म प्रेसराइज दिने भन्ने कुराहरू केही सिकेको छैन मैले देखेको अनुसार चाहिँ। तर उनीहरूको मनमा के छ, हामीलाई यो नियम भनेको छ, यो जसरी लागू गराउनुपर्छ भन्ने मात्रै एकहोरो छ है। अब हामीले यो गर्नैपर्छ भन्ने हिसाबले एकहोरो लागेको छ। गल्ती के छ, यो मान्छेको साइकोलोजी के पर्छ, यसको भोलि पर्सि यसले के उनी त्यो एउटा स्टडी गर्नुपर्छ नि त, त्यो ल्याक अफ नलेज छ। ट्राफिक प्रहरीमा पनि त्यो ल्याक अफ नलेज छ। उनीहरूलाई चिट काट्न पाइन्छ, गल्ती कहाँ भेटिन्छ भनेर दायाँ बायाँ हेरेर साइड लाइट बल न, वाइपर उ गर न भन्दै के गर्दै गर्दै न्यु खोजी खोजी खोजी, ए तिम्रो त यता अलिकति बङ्गिया रहेछ यसको चाहिँ भनेर। अनि यो एउटा उ छ भनेदेखि अर्को एउटा देशको राज्यले चाहिँ पर्सेन्टेज दिएर चाहिँ प्रोत्साहन गरेको पनि छ। यी यापत थोकले काम गरेको कारणले गर्दा अहिले यो घटना घटेको हो। र जुन कुराहरू गरेको छ, जुन प्रकारको घटना नहुनु पर्ने हो, तर गणेश नेपालले त्यो विद्रोह गरेर एउटा सन्देश दिएको छ र एउटा चेतना जति पनि कानुनको बलमा पावर शक्तिको भरमा आफू उभिने र शक्ति दुरुपयोग गरेर अरूलाई दमन गर्न खोज्ने व्यक्तिको लागि एउटा पाठ सिकाएको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ यो घटनाले।
यो महत्त्वपूर्ण छ किनभने यो प्रेम आचार्यले पनि चाहिँ आत्मदहन गरेपछि सरकार परिवर्तन भएको थियो, विद्रोहको त्यो आगो भएको थियो र त्यसपछिको अहिले यो बेरोजगारी होइन, यो तपाईँले भने जस्तै विभिन्न समस्या कारणले गरेर यो गणेश भाइले पनि यस्तै घटना भएपछि, तर जिउँदैमा त सरकारले केही नगर्ने यो एउटा महत्त्वपूर्ण थियो प्रश्न।
हजुर हजुर हजुर
तर मरेपछि वा बितेपछि घटना भएपछि सरकारले 10 लाख रुपियाँ दिने, क्षतिपूर्ति दिने, रोजगारी दिने, यो गरिदिने त्यो गरिदिने, यो चाहिँ जिउँदै हुँदा चाहिँ गर्नुपर्छ भन्ने सरकारलाई चेतना किन आएन सर?
यो चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ अब विद्रोह हुन्छ, समस्या आउँछ। अब हुँदाखेरि त पहिला हुँदाखेरि त जति थिच्न मन लाग्छ थिच्दिनै हो, जति जस्तै अहिले हाम्रो यो के अरे जति पनि आर्थिक बजेटमा हेऱ्यो भनेदेखि जनतालाई थिचेको छ नि, कर बढाएको छ, हरेक क्षेत्रमा करहरू बढाएको छ, स्वास्थ्यमा शिक्षामा विभिन्न किसिमका नजायज करहरू उठाउन थालेको छ, हो कि भन्नुहोस् न।
हो हो
त्यसले त प्रेसराइज त गरेको छ नि त।
छ।
हुने बेलामा चाहिँ चुस्ने हो, नभएपछि चाहिँ भोलि पर्सि आफ्नो सत्ता त जोगाउनु पऱ्यो नि त, आफ्नो सत्ता इज्जत त जोगाउनु पऱ्यो। यत्रो विद्रोह, अब योभन्दा बढी विद्रोह हुनसक्छ र सत्ता नटिक्नेसम्म हुन्छ भनेदेखि चाहिँ थमथमाको निम्ति यो गरे जस्तो मात्रै हो, तर पूर्ण रूपमा त्यस्तो चाहिँ गरेको देखिँदैन।
भनेपछि यो चाहिँ
अर्को कुरो के भनेदेखि यो अहिलेको जुन गणेश नेपालीले सुरुवात गर्नुभयो, एकजना त त्यसरी भोलिपल्ट फेरि यता विवेक मण्डलले गरेको छ, अहिले किर्तिपुरमा उहाँ उपचार गर्दैछ। त्यसको भोलि पर्सिपल्ट फेरि बुद्धनगरमा के राउतले गरेको, राउतले गर्यो।
तिनजनाले गरेछन्।
त्यति मात्र नभइकन एकजना महिलाले के अरे कालो पुल र रातो पुलको छेउतिरबाट हाम्बाले आत्महत्या गरेको छ, त्यसको लास बल्खुनिर मात्र आएर भेटियो, हो किन भन्नुहोस् न।
फाले हो।
भनेको नि उसले सुरुवात गरेको दिनदेखि अहिले 4जना मान्छेको आत्महत्या र आत्मदाह गरिसकेको छ भने मान्छे कतिको विच्छिन्न समस्यामा छ भन्ने बुझ्ने कुरो त बुझ्नु पऱ्यो नि त।
अनि यो होइन, यो मात्र होइन सर, अब यो माइतीघर मण्डला हेऱ्यो भने त्यस्तै देखिन्छ, एक अर्कामा जुधेर त्यहाँ मर्न लागेको जस्तो देखिन्छ।
अब त्यहाँ पनि मैले देखेको सिनारी अनुसार चाहिँ यदि राज्यले राम्रोसँग यिनीहरूको लाई समन्वय गर्न सकेन, राज्यले उस गर्न सकेन भनेदेखि अब यहाँ पनि
पेट्रोल भयो, एकजना दिले त त्यो के दिले त त्यो पेट्रोल बोकेर म छर्केर मर्छु भन्ने त्यो भिडियो पनि आएको थियो, हेर्नु त।
अनि त्यो पनि भइरहेछ, तर यहाँ पनि एउटा ठुलो दुर्घटना घट्दैछ जस्तो लाग्छ। यी पीडितहरू भनाउँदाहरूले नै उनीहरू नै यहाँ जलेर मर्ने र एउटाले अर्कालाई मारेर यहाँ ठुलो विध्वंस मचिने जस्तो देखिन्छ। यसका लागि चाहिँ सरकारको छिट्टै ध्यान जाओस् भनेर म सचेत गराउन चाहन्छु खास चाहिँ।
सचेत हुनु पऱ्यो। यस्तो मात्र होइन कि अब यो चाहिँ तराईबाट जनकपुरबाट तपाईँको चाहिँ यो मिटर ब्याजी पीडितहरू हिँड्दै आइरहेछन्, खुट्टा सुन्निँदै हिँड्दै हिँड्दै आइरहेछन् अहिले हेर्नुहोस् त काठमाडौँमा।
हजुर,
होइन, यो त एकदमै सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो यस्ता चाहिँ कुराहरूलाई चाहिँ समाधानका उपायहरू गराउनु पर्ने होइन सर?
होइन, मैले अघि नै तपाईँलाई भनिसकेँ नि, जनताको हितको निम्ति जुन गर्नु हुनुपर्ने थियो नि त, जनता हित विपरीत हुँदै गइरहेको छ। यसको यो मलाई अर्थमन्त्रीको मलाई विरोध गर्न मन त लागेको छैन, तर अर्थमन्त्री चाहिँ एउटा कर्मचारी ल्याएर ढकढकिराखेको छ, ऊ त अर्थमन्त्री होइन नि त। तर त्यसले सब नेपालको देशले फेरि के भनिदिनु परेको छ भने उहाँ त पुरा अर्थविद भनेर चाहिँ अर्थमन्त्री बनाइदियो। खास त ऊ एउटा उसको ब्याङ्कको कर्मचारी हो थियो, अनि त्यसले एउटा जनभावना बुझ्न सकेन के। नेता मान्छेले चाहिँ सत्य कुरो भन्दाखेरि जनभावना बुझ्छ, एउटा कर्मचारीले चाहिँ कर्मचारीको मात्र मन बुझ्दो रहेछ कि, चित्त बुझाउन सक्दो रहेछ, तर जनभावना बुझ्न सकेन।
कसरी अब ढिकुटी चाहिँ खाली छ, त्यसलाई भर्नु पर्यो भन्ने मात्र भयो क्या हो?
किन भन्यो भने होइन, ढुकुटी खाले चाहिँ भर्नु पर्यो भन्दा पनि ढुकुटी हृदयलाई कसरी चाहिँ अनि आफू टिकाउमा राख्ने, जनतालाई थिच्ने होइन, तर सरकार चाहिँ चलिराख्ने भन्ने हिसाबमा।
परिचालन गर्ने।
किनभने अर्थ मन्त्रालयलाई पहिला भन्दै गर्दाखेरि हामीलाई यत्रो ऋण किन लिने, यत्रो किन, ऊ आइसक्यो कति अरब ऋण आइसक्यो कि खरब ऋण आइसकेको छ, लिने भइसकेको छ है। त्यति मात्र त्यो ऋण ल्याएर जनताको हितको निम्ति काम गर्यो भने हुन्थ्यो, छैन, झन् कर बढाइदिएको छ। कर मात्र होइन, अब प्रोग्राम दिनुपर्छ कि बेरोजगारी युवाहरूको लागि।
अनि सर यो अहिले छ नि
पहिला पहिला त बरु के अरे पहिलाको पुरानो हुने, मैले पुरानोलाई राम्रो भन्न खोजेको होइन कि पुरानो जननेताहरूले त प्रधानमन्त्रीको के कार्यालय भनेर के कार्यक्रम भनेर अब के ल्याउँथ्यो, त्यसपछि गाउँ गाउँमा बरु आफै खाना के अरे बाटो गोरेटो बाटो बनाउने, तर त्यसको पैसा चाहिँ उनीहरूको दिनगन्ती दिने रोजगारी दिलाउने हिसाबले आएको थियो।
प्रोग्राम ल्याइन्थ्यो। हो हो
प्रधानमन्त्री रोजगारी भनेर पनि विभिन्न किसिमको आएको थियो। विदेशबाट फर्केकोहरूको लागि भनेर चाहिँ अब 15 लाख 25 लाखसम्म ऋणको व्यवस्थाहरू गरेको थियो होइन। विभिन्न किसिमको कुराहरू कतिजना मान्छेले चाहिँ पाइरहेको पनि थियो क्या त्यो कुराहरू।
हो।
तर अहिले चाहिँ जनता हितको निम्ति के गर्ने, जनता वितृष्ण भइसक्यो क्या।
अब
अब दिनदिनै तपाईँ सत्य कुरो भन्दा म पर्सनल मेरो लाइफको कुरा भन्नुपर्दा मलाई जिउने गाह्रो भइसक्यो।
काठमाडौँमा
काठमाडौँ मलाई घरबार नदिएको 6 महिना भइसक्यो अहिले होइन। मेरो इन्कम छैन, काम गरौँ लगानी गरौँ, मसँग बिजनेस गरौँ लगानी छैन, काम खोज्न जाउँ कुनै अफिसले भन्छ तब ओभर क्वालिफाइड आमामा म चाहिँ पुरा उनीहरूले चाहेको भन्दा ओभर क्वालिफाइड भयो भन्छ। कतिले कतिजना स्यालेरी के अरे अफिसले भन्छ तपाईँलाई हामीले स्यालेरी दिन सक्दैन, तपाईँसँग धेरै ज्ञान रहेछ, धेरै बुद्धि रहेछ, भन्छ।
अँ
काम खोज्न जाउँ काम थिएन। सरकारी जागिर लोकसेवा लडौँ भनेदेखि चाहिँ अब लोकसेवाको कहिले खुल्छ थाहा पनि छैन।
पढ्नु पऱ्यो फेरि।
अहिले पढ्नु नै पर्यो, पढ्न त मैले मास्टर डिग्री गरेको, म गर्न सक्ने मान्छे नसक्ने त होइन, तर काम खोजौँ काम पाउँदैन।
होइन,
एउटा कुरो जब खोज्यौँ जब पाउँदैन, व्यापार व्यवसाय गरौँ पैसा छैन, अब मैले के काम गर्ने त?
पठाउ गर्नु पऱ्यो हजुरले भने।
अनि मैले पठाउ पनि गरेकै हो, पठाउ पनि गर्ने क्रममा के गर्नु छन्, कुनै कुनै एउटा गुन्डाहरू भेट्छ, पेस्तोल समेत मलाई ताक्यो, मेरो ज्यान धराप पनि पार्यो।
अँ, गर्नुभयो। तपाईँलाई त्यो अँ,
अनि त्यसपछि अहिले म अरू काम केही पनि नपाएपछि सत्य कुरो किनभने मेरो फेसबुक थियो, फेसबुकमा भिडियो खिच्ने, अहिले यो फेसबुक मोनिटाइज दिइसकेपछि मैले फेसबुकमा भिडियो खिचेर हिँड्नुपर्ने कल लागेको छ।
त्यो बाध्यता भयो।
हेर्नुहोस् है, म मास्टर डिग्री गरेको मान्छे, फेरि सुन्नुहोस् है, म त पढेको मान्छे हो नि त, म त यसो गरी एनालाइज गर्न पनि एनालाइज गर्न सक्ने मान्छे हो नि।
अँ अँ हो। अँ,
म जतिको मान्छे अहिले काठमाडौँ बाँच्न गाह्रो भइसकेको छ, बेरोजगारी भइसकेको छ।
बेरोजगारी, सरकारले रोजगारी दिएको छैन।
सरकारी रोजगार दिनु अहिले सरकारी जागिर खानु उमेर पनि गइसक्यो, अब 39 वर्ष सक्यो, 35 वर्ष तोकिदिन्छ सरकारी जागिर खानलाई, हो किन भन्नुहोस् न।
क्वालिफाइडको हिसाबले दिनुपर्ने, त्यो उमेरको आधारले दिन्छ फेरि रोजगारी।
अनि उमेर खास त 50 वर्षसम्म चाहिँ खास चाहिँ हाम्रो 50-60 वर्षसम्म त काम गर्ने दिने हो नि त, त्यति बेलासम्म त हाम्रो लोकसेवा लड्न पाउने पर्ने हो, तर त्यो पनि छैन।
60सम्म पाउँछ।
तर हाम्रो चाहिँ एज बार राखिदिएको छ। अब मैले सरकारी जागिर कुनै पनि हालतमा खान पाउँदैन।
तर यो हो।
अब हामीले लुट्न जाउँ हामी सक्दैन सोझो मान्छेले, अब ठग्न जाउँ हामी सक्दैन मान्छेलाई, चोर्न जाउँ हामी सक्दैन। अब मेरो पनि छोरा छ, मेरो पनि बुढी छ, मेरो पनि बुवा छ, मेरो पनि आमा छ, अलिकति मेरो बुवा आमालाई मैले कमाएर केही दिउँ भन्ने कुरो त सबैकै हुन्छ, हो कि भन्नुहोस् भनौँ न।
परिवार छ, हेर्नुपर्ने बाध्यता हुन्छ। हो।
तर अब केही पनि छैन। अब म यसरी हेऱ्यो भनेदेखि म एउटा कमजोर व्यक्ति हो भनेदेखि चाहिँ अहिले यो गणेश नेपाली जसरी मैले आत्मदाह गर्ने परिस्थितिमा हामी पुगेका छौँ क्या।
अनि यो सरकार अँ
अहिले हामी नेपाली, म मात्र होइन, लाखौँ युवाहरू म जतिको यो जुन पिटामा छ नि, अहिले यहाँ कुनै व्यापार व्यवसाय गरेर बिग्रेको थियो, यताबाट आउँछ के भयो भनेर आउँछ, काट्छु मार्छु पिट्छु भने यताबाट फोन आउँछ, काट्छु मार्छु पिट्छु भनेर आउँछ, यता गरेर आउँदा तनावै तनाव हुन्छ, मान्छे कसरी बाँच्ने त्यसरी पछि?
लाखौँ युवाहरू। अब सरकारले के तपाईँहरू जस्ता युवा जो चाहिँ अहिले चाहिँ सक्षम पनि हुनुहुन्छ, क्वालिफाइड पनि हुनुहुन्छ, लाखौँ युवाहरू छन्, ती युवाहरूलाई के चाहिँ सरकारले ल्याउनुपर्छ कार्यक्रम, ठ्याक्कै भन्नुहोस् त।
म एउटा कुरो के भन्छु भने सरकारले फ्रीमा केही पनि गर्न त सकिँदैन।
हो,
सिपमूलक मान्छेहरू साथसाथै यस्ता हामी जस्ता परेका मान्छेहरूको निम्ति त सकिन्छ 5 लाख रुपियाँ मात्र लगानी गर्ने वातावरण बन्यो भने, होइन सिपको कुरो पनि छोडिदिउँ, सिट मनी हो, त्यो पनि कसो भने कुनै ब्याङ्कबाट लोन स्वरूप होइन, लोन स्वरूप थोरै 5 लाखसम्म लगानी गर्ने जुन पैसा दियो भनेर तिमीहरूले यो चाहिँ बरु 5 वर्षभित्र 3 10 वर्षभित्र तिरिसक भनेर अथवा महिनैपछि यदि तिर्नुपर्छ भन्ने एउटा सबै युवाहरूलाई त्यत्तिको पैसाको जुन उस गराएर लोनको व्यवस्था गरिदियो भनेदेखि नेपालमा बाँच्ने सम्भावना हुन्छ।
सिड मनी दिनु पर्यो सरकारले। सिड मनी तपाईँहरूले कुनै कुनै पिरियडमा गएर तपाईँले फिर्ता गर्नुपर्ने, थोरैमा सहुलियत ब्याज दरमा
त्यसले चाहिँ बुद्धि भए मान्छेले 5 लाख एक वर्षमा 10 लाख बनाउँछ नि त, सानो पैसा व्यापार गर्छ।
सानो सानो व्यापार गर्न सक्छ।
अब अर्को कुरो सुन्नुहोस् है, कसो हुन्छ भनेदेखि अब हामी पैसा धेरै त छैन, अब हामीमा अलिअलि तरकारी बेच्न जाउँ भनेर फुलपातमा त जानु पऱ्यो, मान्छे हिँड्ने ठाउँमा त जानु पऱ्यो, त्यो पनि नगर प्रमुखले आएर उठाएर फालिदिन्छ।
छैन अहिले त अहिले
अनि अलिकति लुगो सुगो लिएर अब ल के अरे मान्छे हिँड्ने ठाउँमा रत्नपारमा आएर बेचौँ भने पनि अब त्यो 10-15 हजार पैसा भए मान्छे गर्न सक्ने त्यही त हो नि त। 20-30 वटा लुगा ल्याएर ढ्याम्म लगाएर हालिदियो, ल ल ल लुगा आयो भन्ने हो नि त। त्यो गरेर पनि नगर प्रमुखले उठाएर ढङ्गढङ्गी लगिदिन्छ, है किन भन्नुहोस् न।
हो हो
त्यसपछि अर्को कुरो के हुन्छ भनेदेखि ठुलो लगानी गरौँ पैसा छैन, जागिर खान जाउँ, अब कम्पनीहरू डुबिसकेको छ, प्राइभेट कम्पनीहरू आफै यहाँ टेन्सन टार पाटा टेन्सन छ।
हो,
तपाईँ बजार एरियामा हेऱ्यो भनेदेखि अहिले त चोक चोकमा टुलेट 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 मात्रै देख्छ, के सबै पहिला त बिग्ने चल्यो, अहिले त बिग्न चल्यो, सबै अहिले डाउन भएर चाहिँ छोडिरहेको छ।
नेपालको अर्थतन्त्र त एकदमै डमाडोल छ।
अनि त्यसपछि रेस्टुरेन्टहरू बन्द भइरहेको छ। मैले चिनेको कतिजना रेस्टुरेन्ट चलाउने साहुहरू अहिले रोएर बसिरहनु भएको छ होइन। अब उनीहरू पनि आत्महत्या गरेर झुन्डिनुपर्ने बाध्यता आइसकेको अवस्था देखिन्छ। यही कारणले गर्दा सरकारले जनताको मैले भनेको चाहिँ भावना बुझ्नु पऱ्यो कि जनताको जुन अहिले जुन के भन्छ साइकोलोजी हिसाबले जुन प्रेसर स्ट्रगल भइरहेको छ नि त मान्छेलाई, यो यसलाई अलिकति रिबिल्ड हुनको लागि, यसबाट मुक्त हुनको निम्ति एउटा केही न केही प्रोग्राम ल्याउनु पऱ्यो।
स्ट्रगल भइरहेछ जनताहरूलाई, त्यसलाई सहायता गर्नु पर्यो।
त्यो प्रोग्राम सरकारले अहिलेको बालेन सरकारले ल्याउँदा पनि जनतामा वितृष्णा लागेर चाहिँ अहिले चाहिँ यो आत्महत्या साथसाथै यो जुन आत्मदहको जुन सिग्नेचर देखेर छ। अनि यो परिस्थिति गर्दै तपाईँले अर्को सरकार ढल्ने कुरा गरेको थिएँ नि,
सरकारलाई चाहिँ त्यसो भए रातो बत्ती बलिसकेको छ, एकदम जनताको काम गरेन भने फेरि अर्को चाहिँ
एकदम एकदम। किनभनेदेखि हाम्रो नेपालको संविधानले सर्वभौम शक्ति अधिकार जनताले दिएको छ।
विद्रोह हुन सक्छ। हो
दुई तिहाई सरकार त नेपाली जनताले बनाएको, कुनै पनि बाउले मै हुँ भनेर चाहिँ हिजोसम्म सडकमा कराइरहेको हिँडेको व्यक्तिहरू सत्तामा पुग्नु भनेको त्यत्तिकै पुराको होइन, यो नेपाली जनताले नै उगरेर पठाएको।
बनाएको हो।
भोलि यदि जनताको भावना यो बुझ्न सकेन, जनतामा एउटा वितृष्णा जाग्यो भनेदेखि यो सरकार पनि ठिक छ भन्ने छैन नि। दुई तिहाईको सरकार त पहिला पनि थियो त, केपी ओली र शेरबहादुर देउवाको दुई तिहाई सरकार उनीहरूले जे गर्न पनि सक्ने थियो त, शक्तिशाली थियो त, उनीहरू मिलेर चलाइरहेको थियो।
थियो, शक्तिशाली थियो सरकार।
तर नेपाली जनता उडिसकेपछि के भयो? विद्रोह त भयो। विद्रोह भइसकेपछि त्यत्रो देश आगो बल्यो, हरेक कुरो जल्यो। यो परिस्थिति फेरि यदि अहिलेको सरकारले बुझ्न सकेन भने, यो प्रोग्राम ल्याउन सकेन भने भोलि पनि यो विद्रोह हुन सक्छ र देशमा आगो बल्न सक्छ। अर्को कुरो,
अन्तिममा छ सर।
बालेनले र रवि भेटघाट भयो। भेटघाट भइसकेपछि एउटा कुराकानी भयो।
4 घन्टा भेटघाट भयो, कुराकानी भयो, के कुराकानी बाहिर आएको छैन।
तर एउटा कुरो के भने, एक कुरामा चाहिँ मैले सुने अनुसार कतिसम्म सही हो थाहा भएन, तर अर्थमन्त्रीको धेरै आलोचना चाहिँ बालेन शाहले गरेको छ।
आलोचना,
उसले गर्दा मेरो एकदम
इमेज डाउन भयो,
इमेज डाउन भयो भन्ने कम्प्लेन चाहिँ रविलाई भनेको छ। म एउटा
जानी जानी गरे क्या त्यसो भए?
कुरो के भन्नु बालेन शाहलाई, बालेन शाह र रवि सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो अर्थमन्त्री फेर्नुहोस्। किन भन्दा यसमा बालेनको पनि दोष के छैन भन्दाखेरि म भन्छु है, रविको पनि दोष किन छैन, अर्थविदले बनाउने हो नि त यस देशको बजेट त, प्रोग्राम त अर्थमन्त्रीले ल्याउने हो नि त।
कसलाई बनाउनु सर त्यो अर्थमन्त्रीलाई भन्नुहोस्, को ल्याउने हो त?
अनि त्यो मैले को ल्याउने भन्ने कुरा त भोलिको कुरा, उनीहरूको पार्टीको कुरा होला, सरकारको ल्याउने कुरा होला।
सेयर बजार पनि डाउन छ अहिले, सरकारले ल्याउला छैन, बालेनले गर्ने हो।
तर मैले भन्नु कुरा चाहिँ यो जुन प्रकारको जुन बजेट ल्यायो नि, उसले चाहिँ विकसित देशको क्या, अहिले जुन हाम्रो सोनिम वाग्लेले अर्थमन्त्रीले ल्याएको बजेट निकाल्ने, अनि नेपालमा यो सुहाउँदो ल्याएन, एकदम विकसित भएको देश, विकसित भएको देश भने जस्तै युरोप कन्ट्रीहरू जस्तो, युके, युएसए, अमेरिका, के अरे त्यसपछि या के भन्छ यो अस्ट्रेलिया, क्यानाडाहरूको जस्तोको नियम कानुन त्यो बजेट ल्यायो, उसले त्यो सिकेको रहेछ, ऊ अहिले भिआइपी हुँ भनेर देखाउनु खोज्छ।
नेपाल सुहाउँदो भएन। वेस्टर्न बजेट ल्याए, वेस्टर्न
तर नेपालमा यो सुहाउँदो भएन नि त, नेपाली जनतालाई यो सुहाउँदो भएन।
विश्व ब्याङ्कमा काम गरेर मान्छे हो।
किन सुहाउँदो भनेदेखि नेपाली जनतामा एउटा कुरो चाहिँ विकास भनेर मान्छेको आय आर्जन बढ्नु पऱ्यो नि त सबभन्दा सुरुमा त।
कृषि, पर्यटक, उद्योग, साना उद्योग, घरेलु उद्योग,
अब बाँच्नु पऱ्यो नि त। यहाँ कृषिको लागि केही पनि छैन, मजदुरको लागि केही पनि छैन। मजदुरको त्यो भने अब मजदुरलाई एउटा कुरो के हुनुपर्ने भने मजदुरहरूलाई ल दिन ज्याला चाहिँ यति चाहिँ कमसेकम दिनुपर्छ भनेर भनिदिएको भने मजदुर खुसी हुने कि हुँदैन भन्नु न।
मल छैन, मलै छैन सर कृषिलाई। हो।
बिहान काम गरेर बेलुका छाक टार्ने मान्छेहरूलाई ल तपाईँ दिनको 1500 चाहिँ कुनै पनि मान्छेले दिनुपर्छ भन्ने एउटा नियम लागू गरिदिए भए त्यो अनुसारको हुन्थ्यो र मजदुर खुसी पनि हुन्थ्यो, काम गर्ने मान्छे पनि।
अनि यही महिनामा त सर अहिले चाहिँ महँगी दर चाहिँ एकदम हाईमा पुगेको छ,
अनि अर्को कुरो महँगी दर चाहिँ कसो भनेदेखि देशमा अलिकति देशको ग्लोबलाइजेसनले पनि काम गर्छ।
सबैभन्दा बढी हाईमा पुगेको छ अहिले।
यो जस्तै सबै कुरो ग्लोबलाइजेसन पनि बुझ्नुपर्ने हुन्छ। ग्लोबलाइजेसनको बुझेको कारणले गर्दा मेरो देश चाहिँ आश्रित मान्छेहरू धेरै छ, बेरोजगारी धेरै छ, अनि त्यसै गरिबी धेरै छ। यसै कारणले गर्दा मैले यसरी चलाउनु पर्छ, यसरी प्रोग्राम ल्याउनु पर्छ भन्ने सोच विचार अर्थमन्त्रीको हुनुपर्थ्यो नि त। तर त्यसलाई मध्यनजर गरेर त सबै मान्छे सम्पन्न छ, सबै मान्छे धनी छ, सबैमा अनि सम्पन्न भएको प्रकारको बजेट ल्याइदियो। कर्मचारीलाई चाहिँ खुसी पार्नको निम्ति कर्मचारीले मात्रै गरिदियो, अरूले त पनि केही पनि गरेको छैन। त्यही हिसाबले गर्दा यो अहिले बालेन सरकारलाई मैले भन्नु खोजेँ, आज रवि र बालेन सरकारबिच यो कुरा भएको छ।
अब त्यसो भए
म के सचेत गर्न चाहन्छु भने म साधारण भुइँ मान्छे एउटा नागरिक भए पनि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि सकेसम्म अर्थमन्त्री छिटोभन्दा छिटो चेन्ज गर्नुहोस्। किनभनेदेखि बालेन शाहलाई असफल बनाउनु भनेको नै यो अर्थमन्त्रीले हो जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ बजेट ल्याउनुहोस्,
त्यही कारणले गर्दा यदि बालेन र रवि असफल बनाउनु, यो सरकार असफल हुनुको रविको बालेनको नाम असफल हुनु हो, अरूको त कसैको केही पनि जाँदैन।
राजसभा नै खत्तम हुन्छ नि,
अनि राजसभाको त एउटा पार्टी जाने कुरा आउला, तर छवि छवि बिग्रिने के हो, रवि र बालेन हो नि त।
नाम त गयो। हो
अब त्यही कारणले गर्दा दुवैजनाले समय छाँदै नै यो कुराको मध्यनजर गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो। ल सर, तपाईँलाई धेरै धन्यवाद छ। अब चाहिँ गणेश नेपाली जस्तै अरूजनाले आत्मदाह नगर्नु नपरोस् र सरकारले चाहिँ सही निर्णय, सही प्रोग्राम, सही युवाहरूलाई चाहिँ प्रकारले चाहिँ कार्यक्रम ल्याओस् र युवाहरूलाई उन्नतितर्फ, रोजगारीतर्फ चाहिँ यो सरकारले गरोस्, होइन सर? हस् त।
हजुर हजुर, मेरो पनि भनाइ यति नै हो। हस्, धन्यवाद, नमस्कार।